बजारमा चाँडाघर उर्लाबारीमा त्यो दुर्गाबहादुर कार्कीजीको घर थियो, धनबहादुर कार्की सानो एउटा गाउँ थियो। मङ्गलाबारीमा 4-5वटा गाउँ थियो। अहिलेको जुन यो मङ्गलाबारी भन्ने राजमार्ग छेउछाउको चाहिँ सबै जङ्गला मुलुक। यो मासतिर अलिकति कोशी आधुनिक मिल भएको र यो ग्रिन प्यालेस भएको अलिकति आबादी थियो, तोरीबारी।
हजुर।
यो यहाँबाट अलिकति तलतिर जगन्नाथको घरदेखि मासतिर अलिकति तोरीबारी, अरू सबै जङ्गला थियो। यो के थियो, बाटो पथरीबाट थिएन, यहाँबाट कोशी यो तल टप्पु हुँदै रङ्गली भएर जानु पर्थ्यो। विराटनगर जान यहाँबाट हसन्द टप्पु हुँदै हसन्दाबाट रङ्गली गएर अनि विराटनगर जानु पर्थ्यो।
रामनगर चोक चाहिँ कसरी नामकरण गरियो तपाईँलाई याद छ?
छ। जब यो मङ्गला विकास राजमार्ग खोलेपछि बस्तीहरू बस्न थाले। बस्न थालेपछि यहाँ यो जङ्गल 36 सालमा आबादी हुन थाल्यो। जनताले फाँडेर गरेर फटाफट फटाफट बस्ती बसेपछि अब बाटोघाटो चाहिन्छ भन्ने मेरो बुवाले स्वर्गीय लप्टन बलबहादुरले महसुस गरेर यो मङ्गलाबारी जाने बाटो खनाउनु भयो। त्यसपछि यो मेरो घर छेउको बाटो रङ्गली जाने खनाउनु भयो। खनाएपछि त्यहाँ लामो ठुलो काठको घर बनाउनु भयो। करिबन एल टाइपको घर 100 फिट लामो थियो। अनि कोशी आधुनिक मिल जहाँ छ त्यसको पहिले नाम श्री रामचन्द्र राइस मिल राखेको थियो।
हजुर।
अनि काजीमान निरोला परिवारहरू भएर 8-10वटा निरोला परिवार घर, अरू अन्य साथीहरू गर्दा 15वटा 20वटा घर भएपछि त्यही मिलको नाममा रामनगर चोक राखौँ। त्योभन्दा अगाडि थापा चोक, त्यहाँ थापा बस्ती बस्न थाल्यो। थालेपछि त्यो थापा चोक यो निरोला चोक भन्ने फटाफट नाम चलेपछि व्यक्तिगतमा नराखौँ, भगवानको नाममा राखौँ भनेर पिताजीले रामनगर चोक भनेर घोषणा गर्नुभयो। पर चाहिँ थापा चोक थापा चोक भनेर अहिलेसम्म चल्दैछ। अब पहिले बस यहाँ रुक्थ्यो यो रामनगर चोकमा, पर थापा चोकले माग गरौँ, हामी दुई बिचमा ओल्लो टोल र पल्लो टोल झगडा पऱ्यो।
हजुर। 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 कति सालको कुरा होला यो?
यो तपाईँको मलाई लाग्छ 36 साल
2036 साल।
पछिको जस्तो लाग्छ। लडाइँ चल्यो, मारामार होला जस्तो भनेपछि जिल्लाबाट सिडिओले प्रतिनिधि इन्सपेक्टर आएर यो रामनगर चोक पनि हुँदैन, थापा चोकमा पनि हुँदैन भनेर अहिले त्यो पाथेपारा चोक जहाँ छ नि बिचमा कायम गराएर गएको।
हजुर। हजुर। गरेर राखियो। यो मङ्गलबारे भन्ने नाम चाहिँ कसरी जुर्यो तपाईँलाई याद छ?
मङ्गलबारे त सुरु एउटा मङ्गलबारको दिन हाट लाग्ने, त्यतिखेर शनिबार सोमबार मधुमलामा लाग्थ्यो।
हजुर।
सानो गोरेटो बाटोबाट बनियाले केही खाद्यान्न सामग्रीहरू ल्याएर त्यो माथि तेली खोलादेखि माथि 15-20वटा घरमा मङ्गलबारे भन्ने बजार लाग्थ्यो, मङ्गलबार लाग्थ्यो। त्यसैले मङ्गलबार मङ्गलबारे मङ्गलबारे हुँदै गयो।
मङ्गलबारे मङ्गलबारे हुँदै गयो। एउटा राम्रो पक्ष पनि तपाईँलाई एउटा के छ भने मङ्गलबारेमा विभिन्न सरकारी कार्यालयहरू ल्याउनेमा तपाईँको ठुलै योगदान छ भन्ने कुरा पनि आइरहन्छ नि, यो बारे अलिकति प्रस्ट्याइदिनुहोस् न।
मैले अब त्यस्तो त होइन, यो मङ्गलाबारेबाट सिधै मङ्गलाबारे हुँदै लेटा माथि टाढे जाने बाटोमा मेरो बुवाले सुरु गर्नुभएको गोरेटो एउटा ट्र्याक, पछि त्यसलाई योजनामा परेपछि यो डी आयो। डी त्यतिखेर व्यवस्था यो तपाईँको 34-35 हो कि यकिन भन्न सकिनँ अहिले।
कति सालको कुरा होला यो?
अनि गएर हेर्नु भनेर मलाई र एउटा इन्जिनियर पठायो। पठाएपछि यो बाटो बङ्गलाबारीबाट माथि लक्ष्मी झार निक्लिने मैले देखाएँ।
हजुर,
देखाएपछि त्यो बाटो पार लाग्दैन, अर्को विकल्प छ भने देखाउनुहोस् भनेर मैले अहिले हाल किसान चोक यो एउटा सम्भावना छ भनेर देखाएको।
किसान।
पछि मङ्गलाबारीका साथीहरूले मलाई गाली पनि गर्नुभयो। जे भने पनि अहिले किसान चोक पछि त्यसैलाई कायम भयो। अब सानोतिनो गाविस उर्लाबारी बजारमै हुनुपर्छ भनेर त्यहाँका शक्तिशाली व्यक्तिहरूले छोडेनन्। त्यसमा झगडा परेर माइनर बुक च्याचुत भएर म यता ल्याउने पक्ष माङ्लाबारीमा, उनीहरू ती ल्याउने हुँदा झगडा हानाहान कुटाकुट भएपछि पछि गाविस हैदराबादमा आयो। त्यहाँ आएपछि बिच भयो ल भनेर मैले पनि छोडेँ। विशेष पहल चाहिँ म अब बाटाघाटा हस्पिटल बनाउन पनि मैले आफ्नो धन मन बुद्धि विवेकले सहयोग गरेँ।
हजुर
आज 25 बेडको हुँदैछ अरे।
हजुर, यो सेक्टर वन कार्यालयबारे पनि जानकारी गराइदिनुहोस् न।
अनि
वन कार्यालय, इलाका वन कार्यालय
इलाका वन कार्यालय त सरकारी प्रोग्राम अनुसार परेको, त्यसमा मेरो केही छैन। बक्रा रेन्ज पहिले रङ्गेली थियो, अब तलतिर सबै आबादी ढलिसकेको हुनाले रुखपात नभएकोले बक्रा रेन्ज पहिले रङ्गेली थियो कार्यालय, पछाडि नेपाल श्रीफा सरकार, तत्काल श्रीफा सरकारले यहाँ ल्याएर राखो। अनि यिनीहरूका बिट छन्। मैले विशेष जोड दिएको चाहिँ यो उर्लाबारी 6, 7, 8 नम्बरमा भविष्यमा पानीको सङ्कट पर्छ भनेर म जिल्ला विकास समितिको सदस्य मनोनित भएर गएका बेला यो पानी ट्याङ्की आयोजना चाहिँ विशेष मेरो पहलमा आएको हो।
मङ्गलबारे खानेपानी आयोजना। हजुर,
अब म लगातार अध्यक्ष थिएँ, बिल्डिङहरू बनाऊ, म बिरामी भएको कारणले अब यसलाई कार्यान्वयन गर्न तपाईँको धाराहरू वितरण गरेर सहभागी गर्न मैले राजीनामा दिएर मुक्ति
न्यौपाने हुनुहुन्छ,
पहिले कार्यवाहक थियो, अहिले उसैलाई अध्यक्ष भेलाले बनाएको छ।
अध्यक्ष हुनुहुन्छ। म प्रसङ्ग अलिकति बदल्न चाहे, तपाईँले मङ्गलबारे खानेपानी आयोजनाको पनि कुरा गर्नुभयो। मङ्गलबारे खानेपानी आयोजना बनिन थालेको 10 वर्ष बितिसक्यो, एक दशक बित्यो, तर पनि मङ्गलबारेवासीहरूले त्यो आयोजनाबाट खानेपानी नपाइरहेको अवस्था छ नि।
यो विशेष मेरै कारण बिरामी भएर म दिल्ली त कता जानु पर्यो। यसलाई जुन घान लाउने भन्छ नि, ढिकीले पनि उख्लीमा परेको चामल मात्रै कुट्दो रहेछ।
हजुर,
यो हाम्रो देशमा त्यो नीति रहेछ, घान लाउन सकिन। फोनका भरमा बिस्तारै बिस्तारै गर्दा आज 10-11 वर्ष भइसक्यो। अब छिट्टै वितरण होला।
हुन्छ। दिनचर्या कसरी बिताउनु हुँदैछ?
अहिले त मेरो दिल्ली दबाई खायो, यसो साथीभाइ छ भेटघाट गरौँ, कोही आउँछन् सल्लाह माग्न भने सल्लाह दियो, नभए बसो दबाई खायो, यस्तै।
सामाजिक क्षेत्रमा लागेको यतिका दशकौँ वर्ष बितिसक्दाको तपाईँको अनुभवबारे बताइदिनुहोस् न।
अब प्रत्येक विवेक भएको दुईटा कुरा जान्ने युवाहरूले र समाजमा बस्ने व्यक्तिहरूले आफूले जानेको कुरा, सिकेको कुरा समाज विकासमा लगाउनुपर्छ, भन्नुपर्छ, गर्नुपर्छ। अनि मात्रै क्रमिक विकास हुँदै जान्छ। सबै व्यक्तिले जानेको हुँदैन।
सबैले आफ्नो पेट र भुँडी र पेटको समस्यामा कुदिरहेका हुन्छन्। जसलाई चाहिँ भुँडी र पेटको समस्या हुँदैन, दुई चार कुरा राजनीति गर्छु भन्छ, त्यस्तो व्यक्तिले समाजमा कसरी हुन्छ? तल्लो वर्गलाई चेतना दिने, विकासका बाटाहरू पूर्वाधार, स्वास्थ्य, विकास, विद्या यी सबमा केही पहल गरेर बस्नुपर्छ जस्तो लाग्छ।